लासो फ्याफुल्जी, ज्योज्यो आले नाना आङा आबा आमागदे, तिगलासे है लनान ताम पाङ्गे म्हन्बासे मुबा भाषा आबा ताजी ह्राङला माङरी खजी। जानेको यति नै हो, अब हजुरलाई आउँछ कि बाँकी चाहिँ। ठिक छ, यो साउन्ड सिस्टम एकदमै मिठो छ, एकदम राम्रो छ। यसको लागि एकचोटि सानो ताली बजाइदिनुहोस्। हिजो म यो लामा साँघुको कार्यक्रममा थिएँ, त्यहाँ प्रदेशका मुख्यमन्त्रीज्यू आउनुभएको थियो। उहाँले भन्नुभयो कि हाम्रा पुराना संस्कारहरू बदल्नुपर्छ, हामी सुरुमा आउने मान्छेलाई धेरै बोल्यौँ भनेदेखि नचाहिने कुरा बोल्नु हुँदैन, चाहिने चाहिने बोल्नुपर्छ, धेरै लामो समय पनि लिनु हुँदैन, त्यस कारणले सम्बोधन नगर्ने है, कसैले कसैलाई सम्बोधन गर्नु हुँदैन भन्नुभयो उहाँले। तर म चाहिँ त्यो कुरामा सहमत छैन। त्यो मैले चाहिँ सम्बोधन गर्ने नै गरेको छु। यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका, घुसिल्टिएका, पछारिएका मेरा आदरणीय ज्यू, माननीय ज्यू, पदनीय ज्यू, ढोगनीय ज्यू, उठनीय ज्यू, बसनीय ज्यू, देखनीय ज्यू, आगन्तुक एवं गगन्तुक ज्यूहरू, त्यसै गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, अनि भुँडीवालदेखि बुढीवालसम्म, टेन्सनवाला ज्यूदेखि पेन्सनवाला ज्यूसम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता नेतासम्म, त्यसै गरी कुनामा बसेर दुनामा खानेदेखि डाँडामा बसेर भाँडामा खानेसम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबैभन्दा पहिला स्वीकार्नुहोस्, यो पनि एउटा जिउ नै हो। यो जिउको तर्फबाट एकदमसँगले होइन के पारा हो यो भन्दै नमस्कार। सर, मेरै फोटो खिच्न लाग्नुभएको हो? ह्यान्डसम छु नि म। खिचिदिनुहोस् हजुर। यो हजुर, अलि राम्रो तरिकाले चुवाक भनेर खिचिदिनुहोस् न हजुर। भयो त्यस्तो। कुखुराले फुल पारे मिस। कुखुराले फुल पार्नु अचम्म हुन्छ? हुँदैन भने हजुरले पारेर देखाइदिनु न त भने। त्यसपछि मिसले मलाई सोध्नु भएन। त मिसले नसोधेर पनि त मलाई शान्ति थिएन। सर आउनुभयो, सरले सोधिहाल्नुभयो, बाबु सुबोध भाइ उठेर भन, काल कति किसिमका छन्? नेपालीको सरले कालको बारेमा हामी पढ्छौँ भन्ने बित्तिकै मलाई कालै आयो जस्तो लाग्ने सर आउँदै। मैले भने, सर, काल पाँच किसिमका छन्, वर्तमान काल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल। कोही पनि नछुटुन्, कोही पनि नदोहोरिउन् भन्ने लाग्छ क्या मलाई चाहिँ त्यस किसिमले गर्दा। र यस कार्यक्रममा जो जति व्यक्ति व्यक्तित्व, सङ्घ संस्थाहरूको सहभागिता छ, यो कार्यक्रम आयोजना गर्नमा जसको महत्त्वपूर्ण भूमिका छ, सबैले आफ्नैले आफ्ना लागि एकचोटि जोरदार ताली बजाऊँ। यो भएपछि अहिलेको सम्बोधनले पनि काम गर्छ, मेरो पालो आयो कि आएन, नाम आयो कि आएन भनेर कसैले नभन्नु होला, एकदमसँगले रमाइलो गर्ने हो। अब केटाहरूको र केटीहरूको बानी बेहोराको बारेमा छ यो चाहिँ। रातो लाली लाउन छाडे, कालो लाउन थाले, कम्मर मुनि 2 इन्चको डालो लाउन थाले। सारसका झैँ पाउ देखेर कराइरहन्छन् बाउ, छोरीहरूले माकुरा झैँ जालो लाउन थाले। हे र्याइ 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 यस्तो। रोटी खान भन्छ केटी चाहियो रे पिज्जा, खान्छु मैले चुमन भन्दा बिग्रिन्छ रे गिजा। दिनैभरि मेकअप गर्छ, थुतुनो छ कालो, त्यही थुतुनो कालो हुँदा बोयफ्रेन्ड पालै पालो। हे र्याइ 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 यस्तो। कुर्ता सुरुवाल फुकालेर स्कर्ट लाउँछ मोरी, त्यसैले त चुवाक भएर हिँड्छन् आमा छोरी। राम्री केटी परै देख्दा कडा हुन्छ नेत्र, यी नेत्रलाई नदेखाउन् तिनले कार्यक्षेत्र। र्याइ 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 यस्तो। अब केटाहरू पनि कम्ती छैन है फेरि। केटाहरूले कपाल पाल्ने, कोहीले खौरी फाल्ने, सधैँ लुगा किन्ने अनि 17 ठाउँमा टाल्ने, लभ गर्छन् बाटामा कि बारीका पाटामा, उस्तै परे पुग्छन् खाटामा। पाइन्ट लाउँछन् केटाहरू घुँडाभन्दा माथि, ओठको छाला दुलो पारी मुन्द्रा लाउँछन् ताती, लभ गर्छन् बाटामा कि बारीका पाटामा, उस्तै परे पुग्छन् घाटामा। मेडिकलमा लगेर यसो डाक्टरलाई आँखा झिम्काएर यही मौकामा झिकिदिउँ भन्यो। डाक्टरको पालो त्यस्तो मौका पाएको, एउटा झिकेर हुँदैन म्याडम, दुईटा झिक्नुपर्छ यो त। तपाईँको हेर्नु त एक्सरे गर्दाखेरि छड्के परेर आयो त, दुइटै अगाडि पछाडि झिक्नुपर्छ भने दुइटै दाँत झिक्दियो। अब बुढी यहाँ कपास च्यापेर यसरी अया अया भन्दै आइरहेछ होइन, अया अया बुढा है, अब आज त मासु खान सकिँदैन जस्तो छ, 1 किलो जति कलेजो कलेजो मात्रै छानेर ल्याउ न है। त्यस्तो आपत समस्या हुन्छ। धेरैजना अब यहाँ भाउजूहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ। त्यसको खानेको पनि एउटा हुन्छ क्या, खानेको मात्रा खाने कि मात्रा खाने भन्ने हुँदो रहेछ। अनि मलाई धेरैजनाले भने, तपाईँ यसरी नखानु, धेरै खानुहुन्छ, तपाईँ लिमिटमा खानुहोस् भने। होइन, म त लिमिटमा खान्न, गेलासमै खान्छु। हजुर, गेलासमै खाने हो। खानेको पनि तरिका छ। खानेको तरिका चाहिँ मेरो यस्तो छ, वर्षमा दुईचोटि मात्रै खान्छु, या त शनिबार खान्छु या त अरू बार खान्छु, म अघि पछि खाने, एकदम सजिलो। कि त एक्लै हुँदा खान्छु कि साथीभाइ भेट्दा खान्छु, अघि पछि खाएको रेकर्ड छैन, तपाईँ पत्ता लगाउनुहोस् खाएको छैन भने। कि एक गते खान्छु कि अरू गते खान्छु, मैले अघि पछि खाएको छैन, खान्न क्या म। इन्कलाब जिन्दाबाद, 7 साल टु 70 साल अनकाउन्टेबल अदरवाइज दराज कुर्सी बुर्कुसी उफ्री उफ्री नारालाई सिटिङ क्वा प्लाक्कै हेर्ने ठुलो ठुलो इन्दिसा लाग्ने टाइम दुःख पाइसक्यो नि त्यो सोल्युसन यस्तो खालको छ। धेरै धेरै धन्यवाद यति सुनिदिनु भयो। अब यो कार्यक्रम सकिसकेपछि यहाँका सम्पूर्ण कुराहरू सबै क्लबका सम्पूर्ण साथीहरूले मेरो कर्तव्य सम्झेर यो सफा गरिदिनु होला, आफ्नो उदाहरण दिनुहोला। अर्को पटक आउँदाखेरि यहाँनिर यो पिच बाटोमा आउन पाइयोस्, यही शुभकामना छ। प्रधानमन्त्री जस्तो मान्छे त बजाउनु पऱ्यो नि।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ।
यतै फुल्छ लाली गुराँस, यतै फुल्छ चिमाल, चिमालको रुख चढे देखिनेछ हिमाल, हिमाल हाँस्दै चिमाललाई गर्छ अङ्कमाल, चिमाल पनि लजाउँदै गरिदिन्छ बबाल, यही चित्र बेच्न सके बन्छौँ मालामाल। धन्यवाद। हेर्नुहोस् ताली बजाउने डायलग हो। तब हाम्रो कम्बिनेसन यसरी मिलेको छ।
अनि खान खान लोकचार खान थाले पाथीचार भन्नु मैले तपाईँलाई भने होइन। अनि खान थालेपछि अब थाहा नपाउनु त्यो पनि हुँदैन। हेलो, सबै कार्यक्रम मिलाएर गर्नुभएको छ। यो कार्यक्रम शेरबहादुर होइन, म चित्रबहादुर केसी हुँ बाबु। मान्छे चिनेर बोल्ने गर है फेरि।
शेरबहादुर भन्दाखेरि त के छ भन्दाखेरि म नेपाली काङ्ग्रेसको मान्छे हो। 2007 सालदेखि पार्टी नेपाली काङ्ग्रेस पार्टी हाम्रो पार्टीले खोल्नु नि साथी, यो सांस्कृतिक कार्यक्रम हो, सांस्कृतिक कार्यक्रम हो। सांस्कृतिक अब मैले बोल्दाखेरि अलिकति हाँस्कृतिक जस्तो पनि हुन्छ। श्री जय नेपाल भन्नु जवाब। अनि राइजुमा छु नमस्कार छौ राइजुमा भन्ने गीत पनि गाउनुहोस् यहाँ, सुरपछि गीत पनि गाउनु पऱ्यो नि। ए त्यति अरू गीत गाउनु मात्रै हुँदैन, पार्टीको कुरा नगरौँ। यति बोल्ने नि, यति बोल्ने के हो, कसले के गर्छ मलाई? बोल्ने त बोल्ने बोलाएर।
जे आउँछ त्यही दिने हो, त्यो तपाईँको जस्तो दारी आउँछ, मेरो आउँदैन नि, के दिनु त? विश्वमा नै सगरमाथा उचो शिर छ हामीसित, भुँडीसँग जोडिएको फुच्चो पीर छ हामीसित। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने कुनै पनि माप छैन। बुद्धुहरू बढ्दै जाँदा बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला। उम्र फेरि यही माटोमा फिरकुटी र सीता पनि, चाहिएको छ अमरती भीमसेनका पिता पनि। हेर्नुहोस् कति सुन्दर छ। 6-6 घन्टा लाएर सोचेर बनाएको थिएँ, त्यतिकै कहाँ आउँछ भने अन्धस्फुट त भन्ने मात्रै धुर्मै भनेर फेरि म यहाँ उहाँ चितवनमा त्यत्रो रङ्गशाला बनाउन लागेको पैसा सैसा एक रुपियाँ दिनु छैन। सुकुम्बासी बस्तीबाट आए जस्तो छ एउटा धुर्मेसी आएको भाइ। मलाई बधाई छ। होइन हजुर, त्यसो नगरौँ होला हजुर, गाह्रो हुन्छ हजुर। मलाई आउँदैन, बिर्सेँ हजुर, हजुरले कति होइछन् हजुर। देशका शक्ति युवाहरू जोस नगुमाऊ, परिआए जम्नुपर्छ होस नगुमाऊ। सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै यो देशको परिवेश। फेरि एकचोटि ताली बजाऊ। लगभग अन्तिम अन्तिम हो। भीमसेनलाई भाकाल गर्दैन त। ए मरे म त के पारा हो तपाईँको यो एदमसँगले भीमसेनलाई भाकल गर्न तपाईँले सिकाइरहनु पर्छ मलाई। हानिदिने हो, छाती उडाइदिने। भीमसेनलाई होइन कि अब दिदीलाई उडाउँछु भन्ने छन् नि त मेरा बिनाजु त, अब त्यस्ता खालका छन् नि त मान्छे त। भूत भएर तर्साएको हो नि त मलाई त, तपाईँले हेर्नुभएको छ। छ त अनि भएको नि, अनि के चाहियो त त्यो भन्दाखेरि तपाईँको मलाई चिन्ने लाग्नु भएको भए फुल ए बा हुनुहुँदो रहेछ। नमस्कार हजुर, नमस्कार, नमस्कार हजुर, तिरस्कार होइन, नमस्कार। हस्, thank you. जय होस्, जय होस् हजुर। स्वास्नीले छोराछोरी नकुटोस्, लोग्नेको मोबाइल नफुटोस्, युट्युबमा सुरु हुँदा अनिकाल, मन लाग्ने समाचार ननिकाल। मिडियाको हुन्छ भित्र दाँत, देखाउने बाहिर दारा हो, होइन के बाह्र हो।
मासतिर घरकी बेपत्ता हुँदा तलतिर घरको पोइ हरायो। के गर्नु त, हरायो नहराओस् भन्दा पनि बालाई हतार भएको, हतार भयो, पराल नहाली आउनु भएको थियो होला भैँसीलाई, अब कराउनु थालिहाल्यो।
यहाँ दोहोरी नहेरिकन घर जाने होइन।
मासतिर घरकी बेपत्ता हुँदा तलतिर घरको पोइ हरायो, गाउँमा भैँसी खोइ भैँसी, गोठालो छैन दोही हरायो। अर्का स्वास्नी मन पराउनु हुँदैन, आफू पनि यो मुसले डराउनु हुँदैन। यही नि हाम्रो नारा हो, उही नि के बारा हो। यस्तो छ कुरा। अब आफ्नो आफ्नो अनुभवको कुरा गर्ने हो। यता पनि छ क्या क्यामेरा फेरि मेरो चाहिँ। ल हेर्नुहोस् यहाँ। म यो धार्मिक पर्यटन महोत्सव हो, यो कार्यक्रममा त्यति धेरै गलल हँसाउने खालको पनि छैन, मेरो आफ्नो मन्तव्य जस्तो खालको छ। यो धार्मिक पर्यटन महोत्सव भएको कारणले गर्दाखेरि मलाई फेरि एउटा कुरा भन्न मन लागिहाल्यो। यसै राम्रा पहाड हाम्रा लेक बेसी पाखा, यिनै पाखा डुल्न पाए रमाउँछन् आँखा, न त यिनलाई धुनुपर्छ न त टल्काउनुपर्छ, छोड सोसियलिजम अनि छोड कम्युनिजम, हाम्रो देशमा टुरिज्मलाई पल्काउनुपर्छ। यो पछाडिको टोलीलाई भनेको एकचोटि ताली बजाइदिनुहोस् त। म त छानी छानी हान्ने नि त, हानिदिने हो, छाती उडाइदिने। त्यसो छ। ढिलो आयो कडा आयो होइन, ढिलो आयो गिलो आयो, आउनुपर्छ। भित्री ज्याकेट नहुँदाखेरि अहिले जाडो जाडो मौसम पनि छ, दिउँसो गरी भयो अहिले जाडो भयो, यस्तो छ ठाउँ यस्तो, त्यत्तिकै कहाँ पर्यटन आउँछ त? पर्यटन त दिउँसो नै आउनु पर्यो, राति नै आउनु पर्यो नि त। अलि विशिष्ट व्यक्तित्वहरूलाई यहाँ बोलाउन चाहन्छु। भनेको मतलब पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवाको लागि एकचोटि ताली बजाइदिन्छु। मैले त मेरो लागि बजाउनु भनेकै छैन।
खै तपाईँले किन यहाँ नेपाली काङ्ग्रेसको यहाँ पार्टी छैन, सङ्गठन छैन, के भन्छ यार? यति प्याटपट्ट प्याटपट्ट ताली बजाउनु छैन, नेपाली काङ्ग्रेसको यस्तो छैन यार, सबै कम्युनिस्ट खाइसक्यो यार, के भयो? थाहा थोरै छाडेको यार, उहाँ लिम्बिया थोरै खाइसक्यो, उहाँ इन्डियाले खाइसक्यो लिम्बी थोरै, उहाँ लिपुलेको पसेको, उहाँ मन्दिर बनाउनु लाग्दाखेरि ए मन्दिर भगवान् ये के होता है क्या करता है बनाउनु भन्ने यार। थाहा त थाहा अब यहाँको मन्दिर जोगाउनुपर्छ, पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने कार्यक्रम भएको छ। यहाँ पार्टीको कुरो हुँदैन साथी हो, पार्टीको कुरो हुँदैन यहाँ। यस्तो कार्यक्रम पार्टी कसले राख्यो यहाँ? यहाँ डिस्टर्ब गर्छ यहाँ, बेकार पड्काइदिन्छु अहिले, थाहा पाउनु थोरै छु। यो ठिक छ, यो महोत्सवको लागि राखेको छ, ठिक छ, यो ठिक छ, धन्यवाद। अब म यहाँभन्दा धेरै अरू कुरा केही पनि भन्दिनँ, मैले भने बुझ्नु पनि भयो होला, बुझ्नु भयो। जस कारणले गर्दाखेरि प्रधानमन्त्री बोलाउनुहोस् यार, मलाई के प्रधानमन्त्री।
सम्मान्य प्रधानमन्त्रीज्यू,
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। अचम्म मात्रै लाग्दैन, मेरा फ्यानहरू यता नजिकै बसेर मलाई सहयोग गरिरहेको देख्दा मलाई बडो उदेक लागेर आउँछ। बजाउनुहोस् न, खेर जाँदैन। गालामा पो बजाउन पाइएन, हत्केलामा त जति पनि बजाउन पाइयो। त प्रधानमन्त्री जस्तो मान्छेले यस्तो भएन भनेर नभन्नुहोस्, नक्कली हो जे पनि भन्छ। त काम पाइन सुपारी पाडासँग टिकटक भने जस्तो आजभोलि टिकटकको पनि जमाना छ। एक दुईवटा उखान भनिदिउँ भनेको अलि हतार छ। बाँकी कमरेड प्रचण्डले भन्नुहुन्छ।
निश्चित रूपमा अहिले हामी बडो नौलो, बडो भावमय, बडो संवेदनशील, बडो सङ्क्रमणकालीन र बडो चिसो मौसमका साथ यो ऐतिहासिक महत्त्व बोकेको गोर्खाको मुन्थला भन्ने ठाउँमा उपस्थित हुँदै गर्दा मलाई के लाग्छ भने यस क्षेत्रका युवाहरूको एकता, यस क्षेत्रका जनसमुदायको एकता नै अहिलेको यस ठाउँको आवश्यकता हो भन्ने बारेमा म धेरै लामो भूमिका बाँध्न चाहन्न। मभन्दा पछाडि फेरि लगत्तै चाहिँ एकजना महत्त्वपूर्ण आजको अतिथि वक्ताले बोल्दै हुनुहुन्छ। मैले बोलिराख्न जरुरी पनि छैन भन्ने ठान्छु। यहाँ प्राकृतिक रूपमा यहाँ ढुङ्गाबाट पानी निस्केको देख्दा यो झन् मलाई चाहिँ बडो नौलो लाग्छ। होइन, प्रतिक्रियावादी तत्त्वहरूको पनि कतै घुसपैठ छ कि भन्ने पनि म ठान्छु। तर यो कुरामा भने म विश्वास गर्दिनँ, किनभने गोर्खा जिल्ला भनेको बाबुरामजीको जिल्ला हो, उहाँले भन्नुहुन्छ। प्रश्न कहाँनिर भने अघि पनि हाम्रो भीमजीले भनिसक्नुभयो, सधैँभरि त उहाँले प्रमुख अतिथिहरूमा मैलाई बोलाउनुहुन्थ्यो, यसपालि मलाई विश्वास गर्नुभयो भने किन हो त्यो चाहिँ उहाँसँग म पर्सनल्ली कुरा गरौँला। तैपनि उहाँले भनिसक्नुभयो कि आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा पवित्र उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। पक्कै पनि उहाँले भनेको कुरालाई मेरो पूर्ण रूपमा समर्थन छ। एउटा मात्रै कुरा आजका प्रमुख अतिथि वक्तालाई म फेरि उहाँलाई यो प्रश्नमाथि प्रश्न त थोपर्न खोजेको कदापि होइन, तर पनि जो हामी बुढी गण्डकीको माथि एउटा टापुमा उभिएर एउटा महत्त्वपूर्ण कार्यक्रमको बिचमा विषयवस्तुहरू राख्दै गर्दा यो लाग्छ कि बुढी गण्डकी प्रोजेक्ट किन एकपछि अर्को ठेकदारलाई परिवर्तन गरेर दिइयो, यो शङ्कास्पद छ भन्ने कुरा मैले संसदमा पनि उठाउँदै आएको छु। तैपनि अब हामी विशेष गरी मन्थलाकै बारेमा कुरा गर्दाखेरि म कसैलाई पनि थला पार्न चाहन्न। धन्यवाद, तपाईँहरू यहाँसम्म आइदिनु भयो। बाहिरका सम्पूर्ण व्यक्तित्वहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण गोर्खालीहरूको तर्फबाट एकमुष्ट रूपमा स्वागत अभिनन्दन गर्न चाहन्छु। धन्यवाद।
माधव नेपालको कुरा गर्दाखेरि अहिले नेपाल र नेपालीको सबैभन्दा ठुलो स्वाभिमानको प्रश्न उठिरहेको छ भन्ने लाग्दछ। त्यसो हुँदाखेरि एकजना नेपाललाई मात्रै बनाएर हुँदैन, एकजना नेपाल मात्र समृद्ध बनेर हुँदैन, सम्पूर्ण मुलुकलाई नै कसरी समृद्ध बनाउने भन्ने बारेमा गम्भीर तरिकाले कुरा भइरहेको छ। यहाँ त भिरै भिर मात्रै छ, मान्छेको पिरै पिर मात्रै छ, त्यसरी मुलुक नयाँ बन्दैन। त्यसो हुनाले सबैका मनोभावना र विचारहरू एक हुन सकेन भने देश नयाँ बन्दैन।
कोही सिन्तालीहरू कोही छैन?
राजु भुजेल
के पार हो राजु भुजेल भनेर भन्ने, तपाईँ हो राजु भुजेल। बाहिर हेर्दा बोक्रो यो देश, भित्र हुँदैछ खोक्रो, राति राति अन्तै भेटिन्छ यताको धोक्रो, छानी छानी खुस्काएर ती सबैको घोक्रो, हामीले नै बोक्नु छ यो गणतन्त्रको कोक्रो। हेर गणतन्त्रका बाबुहरू, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी प्रतिनिधित्व जस्ता यी विषयहरूलाई जुन आन्दोलनले स्थापित गरेको छ र त्यो आन्दोलनले स्थापित गर्ने आन्दोलनका एकजना अग्रणी व्यक्तित्व हुनुहुन्छ, आज यहाँ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, हाम्रा जनप्रतिनिधि पनि हुनुहुन्छ, सम्मान्य व्यक्तित्व चुडामणि खड्काज्यू। मलाई धेरै माया पनि गर्नुहुन्छ, पहिलेदेखि नै हाम्रो सम्बन्ध पनि छ र उहाँसँग पनि फेरि आज यहाँ भेट्ने मौका पाएँ। झिलिमिली बत्ती बलिरहेकै छ अगाडि। अस्ति नै देउसी खेल्ने बेलामा चाहिँ चिप्लो बाटो लड्दै र पड्दै भनेर भट्ट्याएको हुनाले अहिलेसम्म पिच नभएको अरे बाटो, फेरि पनि त्यही भट्ट्याउनु होला चिप्लो बाटो भनेर। चिप्लो बाटो भनेर जहिलेसम्म भट्ट्याउनुहुन्छ तहिलेसम्म पिच नगर्ने कुरा छ। यहाँनिर ज्ञान मार्ग स्कुल नजिकै रहेछ, अघि सरले पनि बोल्नुभयो, राम्रो कुरा भन्नुभयो। न चौर्यहार्यम न राजहार्यम न भातृभाज्यम न च भाजकारी बे कीर्ति वर्धते नित्य विद्याधनम सर्वधनम प्रधानम। यस ज्ञान मार्गले पनि राम्रो राम्रो ज्ञान दिँदै जाओस्, सबैको कल्याण होस्। धार्मिक कुरो छ नि त, धार्मिक महोत्सव हो, कल्याण त हुनु पर्यो। धन्यवाद। अर्को चाहिँ एउटा बाघ स्नान भन्ने, तपाईँले ठ्याक्कै एक बाटा पानी चाहिँ राख्नुपर्छ, जनसेना स्टाइलमा यस्तो हेर्ने मात्रै हो, पानी छुनु पर्दैन, त्यसलाई पानी छुनु पर्दैन। अनि अर्को विशिष्ट साइज स्नान भन्ने पनि पछिल्लो समय आविष्कार भएको छ। विशिष्ट साइज स्नानको लागि चाहिँ तपाईँको जहाँ जहाँ मैलो लागेको शङ्का छ त्यहाँ त्यहाँ रुमाल भिजाएर पुछ्ने मात्रै हो। त्यो पनि सजिलो आइडिया छ। अस्ति एकजना साथीले मलाई गायक आउँदै हुनुहुन्छ सुबोध गौतम भनेर बोलाइदिनु, मलाई रिस उठेर मैले गीत बनाइदिएँ। हे चाहिँ पुरानै हो है मेरो फेरि। हे वर्षैपछि जाडो आउँछ, वर्षैपछि जाडो, जाडो मिठै लाग्छ तर पार्छ कानै ठाडो, नानीहरूले लुगा लगाऊ छाती ढाक्ने गोरी, निमोनियाको डर हुन्छ जाडो महिनाभरि। हे र्याइ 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 यस्तो खालको गीत चाहिँ त्यस्तो खालको। रोटी खान्न भन्छ केटी, चाहियो अरे पिज्जा खान्छु मैले चुम्बन भन्दा बिग्रिन्छ अरे गिजा। दिनैभरि मेकअप गर्छे थुतुनो छ कालो, त्यही थुतुनो कालो हुँदा बोयफ्रेन्ड पालै पालो। कुर्ता सुरुवाल फुकालेर स्कर्ट लाउँछे मोरी, त्यसैले त चुवाक भएर हिँड्छन् आमा छोरी। राम्री केटी परै देख्दा कडा हुन्छ नेत्र, यी नेत्रलाई नदेखाउन् तिनले कार्यक्षेत्र भनेको छु मैले। अब केटाहरू पनि कम छैन है फेरि। पाइन्ट लाउँछन् केटाहरू घुँडाभन्दा माथि, ओठको छाला दुलो पारी मुन्द्रा लाउँछन् ताती, लभ गर्छन् बाटामा कि बारीका पाटामा, उस्तै परे पुग्छन् खाटामा। है सालगारी मारे दिदीलाई थाहा रहेछ, अब हामी कहाँ जानिन्छ यस्तो कुरा नि, जान्दै जान्दैन।
धेरै धेरै धन्यवाद। यो लगभग फेसबुकको चक्करले गर्दा पनि हो क्या दिदी, फेसबुकले गर्दा। पहिला पहिला फेसबुक थिएन नि त, अब अहिले फेसबुक आइदियो। फेसबुक आएपछि बुढाबुढीको सुत्ने तरिकै अर्को भयो, अरू त के कुरा गर्नु। हेर्नु, बुढा र बुढी भनेको 6 र 3 63 जस्तो भएर एकैतिर फर्केर अँगालो मारेर सुत्ने त्यस्तो चलन फेसबुकले गर्दाखेरि कस्तो बनाइदियो भने 3 र 6 36 बनाइदियो। हो तपाईँ होइन होला नि त, अरूलाई त्यस्तो भयो नि। अब तपाईँको बुढा कतिजना होला? 5 जना रे। म सक्दिनँ, उहाँसँग कुरा गर्न सक्दिनँ। आउनुहोस्, तपाईँ गर्नुहोस् कार्यक्रम। उहाँ पनि अघि मसँग कुरा गर्दै हुनुहुन्थ्यो, मेरो एकदमै मलाई धेरै माया गर्ने नजिकको फ्यान हुनुहुँदो रहेछ। सबै उमेरका मलाई माया गर्ने मान्छेहरू पाउँदा म पनि धेरै खुसी नै छु। उहाँले भन्नुभएको छ एक दुईवटा आवाज, तपाईँ आवाजको कलाकार हो, एक दुईवटा क्यारिकेचर सुनाइदिनुहोस् भन्नुभएको छ। ओके छ।
अब के गर्ने, अब सबैभन्दा ठुलो कुरो भनेको हाँस्य कलाकार भनेर भन्ने गरिएको छ। हँसाउन सक्यो भने रुन्चे कलाकार भनेर भन्दैला भने पेट हुन्छ, हँसाउन सक्यो खोज्यो पेट मिची मिची हँसाउन आउँदै हुन्छ भनेर भनिदिनुहुन्छ। आफ्नो पेट आफैले मिच्नु होला, हामी मिच्दैन तपाईँको पेट, आफ्नो पेट आफैले मिच्नु होला, त्यही हो।
खुसी हुनुहुन्छ नि? हस्, तपाईँको घर जाँदा हुन्छ। ए हुँदैन, सँगै जाउँला, सँगै जाउँला है, फर्किनुहोस् एकदिन। अब अहिले यो सांस्कृतिक कार्यक्रम हो, सांस्कृतिकमा अलिकति सांस्कृतिक होस् भनेर मलाई छिराइदिनु भएको छ। कार्यक्रमको उद्घाटनको दिन धेरै नेताहरू आउनुहुन्छ, नेताहरूले बोल्नुहुन्छ। नेताहरूलाई बोल्नको लागि पनि धेरै समस्या छ। हेर्नुहोस्, धेरै मान्छे सबै किसिमका विचार भएका मान्छे आउँछन्, सबैलाई खुसी पार्न सकिँदैन। एकचोटि हाम्रा स्वर्गीय युग पुरुष गिरिजा बाबु यस्तो केसमा फस्नु भएको छ। के भएछ भने विद्यार्थीहरूले आयोजना गरेको एउटा कार्यक्रममा जानुभएछ अनि सबै विद्यार्थीहरूलाई खुसी पार्छु भन्ने सोच लिएर उहाँले भन्नुभएछ,
हेर्नुहोस्,
गिरिजा बाबुले भन्नुभएको कुरा,
हेर्नुहोस्, हेर्नुहोस्, तपाईँ पनि हेर्नुहोस्, राम्रोसँगले हेर्नुहोस्। म पनि पहिला विद्यार्थी थिएँ, म पनि पहिला विद्यार्थी थिएँ
भन्नुभएको छ। ओहो, पहिला विद्यार्थी हुनुहुँदो रहेछ हाम्रो नेताजी, हो, खुसी भयो नि त। अनि उहाँ जानुभयो शिक्षकहरूको कार्यक्रम, उहाँले भन्नुभयो
हेर्नुहोस्, म पनि पहिला शिक्षक थिएँ,
राम्रै कुरो हो। पत्रकारहरूको कार्यक्रममा जानुभयो,
हेर्नुहोस्, म पनि पहिला हक्कर थिएँ, आयो पत्रिका आयो भन्दै बेच्थेँ।
किसानहरूको कार्यक्रममा जानुभयो, त्यही भन्नुभयो,
हेर्नुहोस्, म पनि पहिला किसान थिएँ।
अब महिलाहरूको आमा समूहको कार्यक्रममा जानुभयो,
हेर्नुहोस्, म पनि पहिला महिला थिएँ।
हँसिन्छ क्या हेर्नुहोस्, नेताहरूले त कलाकारले भन्दा बढी धेरै ध्यान दिनुपर्छ। सम्झिन चाहन्छु डाक्टर बाबुराम भट्टराईलाई। अब अनुहार त यही नै हो, तपाईँले आवाजमा ध्यान दिनुपर्ने हुन्छ। प्रश्न कहाँनिर हो भने नयाँ नेपाल निर्माण गर्ने अभियानमा हामीले दशौं वर्षसम्मको एउटा युद्धको अभ्यास गऱ्यौँ र अहिले शान्ति प्रक्रियामा आइसक्दा एक किसिमको उपलब्धि नभएको भनी होइन, तर हामी 2007 सालदेखि नै नेपाली राजनीतिको पिङ खेल्दै आइरहेका थियौँ। अहिले त्यहाँ ठुलै पिङ हालेर कसले हाल्यो? मान्छे जान्छ कोही पनि छैन, बजार छैन, तैपनि पिङ घुमेको घुमै छ। नेपाली राजनीतिमा पनि त्यही किसिमको 7 सालमा पनि राणाहरूले खेलेको पिङ भत्काइयो, अर्को पिङ हालियो, फेरि पञ्चायतको पिङ चल्यो, फेरि बहुदलको पिङ चल्यो, फेरि अहिले गणतन्त्रको पिङ खेलिरहेका छन्। तर एक किसिमको लुछाचुडी भने जस्ता तस्तै छ।
त राष्ट्रिय सीमा सुरक्षाको बारेमा भन्दाखेरि त गणतन्त्र र सङ्घीयता त विदेशीले टाउकामा बोकाइदिएको हो भनेर भनिरहेको छु त मैले। आफैले खने खाल्टामा आफै उत्तान टाङ पर्यो कि परिएन। अब अहिले ल हेर्नुहोस् त, सङ्घीयता भने त कस्तो भने खसी भनौँ बोसो छैन, बोको भनौँ नसो छैन भने जस्तो भयो।
हेर्नुहोस्, यो उहाँको भनाइ हो।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। त यसले काम गर्न सकेन, यसले केही पनि गरेन भन्नेहरूलाई म भन्न चाहन्छु, यसले शिलान्यास मात्रै गर्यो, यसले केही गरेन भन्नेहरूलाई म भन्न चाहन्छु, शिलान्यास गर्नु भनेकै कामको सुरुवात गर्नु हो। शिलान्यास गर्दा गर्दै फुर्सद छैन त अनि के काम गर्ने त? कामै के गर्न जरुरी भयो त? गर्दैछौँ, हुँदैछ, बिस्तारै राम्रो बन्दै जानेछ। अब यी महोत्सवहरू धार्मिक सांस्कृतिक प्रवर्धनका लागि, पर्यटन प्रवर्धनका लागि भइरहेका छन्। राम्रो कुरा छ। नेताले बोल्दाखेरि हाँस्नै पर्छ भन्ने छैन, यो चाहिने कुरामा हाँस्नुपर्ने जरुरी पनि छैन।
होइन के पारा हो यो? ए उसँगले हानिदिने हो, छाती उडाइदिने।